गर्छु म मसीह येशूको नाउँमा र त्यसै गरी धन्यवाद गर्छु। यो जगतमा एकदमै जति पनि दुःखमा पीडामा हुनुहुन्थ्यो उहाँहरू सम्पूर्णमा एकदमै सत्यताको दियो बाल्नुहुने हाम्रो अग्रज प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई नै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र आज जति पनि ठाउँबाट पाल्नुहुने अगुवाज्यू, लिडरज्यूहरू र यस केन्द्रका सम्पूर्ण लिडर सरम्यामज्यूहरू र बाद्यबाजन टोली र परमात्मा परम ईश्वरको महिमा जस्तोको तस्तै क्यामेरामा कैद गर्नुहुने क्यामेराम्यान सर हजुरहरू र परमेश्वरका पवित्र निर्दोष सन्तानहरूलाई म रमा गिरीको तर्फबाट र सिन्धुपाल्चोक शाखा जल्किनीको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र गवाईतिरै जाउँ। मैले ईश्वर चिनेको मेरो श्रीमानको कारणले त मेरो श्रीमानलाई धेरै ठाउँमा लगेको थिएँ मैले, म धेरै ठाउँमा धाएको थिएँ, कहीँ गएर उद्धार पाइएको थिएन। मेरो श्रीमान ड्राइभर हुनुहुन्थ्यो, गाडी चलाउँदा चलाउँदै ढाडमा झस्को पसेको न्युले उहाँको हड्डीको समस्या भन्दै, नसाको समस्या भन्दै, घरको के को समस्या भनेर औषधि खाँदा खाँदै हस्पिटल धाउँदा धाउँदै, धामी झाँक्रीकोमा धाउँदा धाउँदै एक हर नचल्ने अवस्था भएको थियो। त हामीले नेपालको धामी झाँक्री नभएर मैले इन्डियाको मुसलमान धामी बोलाएर एक रातको 35,000 रुपियाँ दिएको थिएँ, त उद्धार पाइएको थिएन। जुन दिनमा सच्चाई केन्द्र नेपालको सुसमाचार सुने र त्यो बेलामा सर हजुरलाई अपाङ्ग हस्पिटलबाट तपाईँको ब्रेनको अपरेसन गर्नुपर्छ भनेर ट्याग लगाउनु भएको थियो। सर हजुरले म अब अपरेसन गर्दिनँ भनेर लास्ट स्थितिमा होइन सबैले माया मार्नुभएको थियो, यसपालि बाँच्नुहुन्न भनेर सबैले भन्नुहुन्थ्यो। त जुन दिनमा सच्चाई केन्द्र नेपालमा तन्नामा पोको पारेर लगेको अवस्था थियो, त्यो दिनमा परमेश्वरले त्यही दिनको राति 12:45 बजे उठेर हिँड्ने बनाउनु भयो। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धेरै समस्या थियो, मेरो बाबुको बेला बेलामा खुट्टा चल्दैन थियो, मेरो बाबुको नाकबाट ब्लड आउँथ्यो अनि एकदमै समस्याहरू हेर्नै नसक्ने थियो। त मैले ईश्वरसँग माग्थेँ मेरो श्रीमान फिर्ता दिनुहोस् भनेर। जुन दिनमा मेरो पिता परमेश्वरले मेरो पुकारलाई सुन्नुभयो, जति बेला परमेश्वरले भन्नुभएको थियो मेरो सन्तान नडराऊ भनेर एकदमै त्यो वचन आयो, त मैले मेरो लागि हो भनेर समातेँ। त त्यो दिनको राति हिँड्नुभएको श्रीमान आज 7 दिन 7 रात गाडी चलाएर हिँड्ने योग्य परमेश्वरले बनाउनु भएको छ। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यस ठाउँमा पनि सिन्धुपाल्चोकमा जब हामीले 75 सालमा लगेर महिमा गरेको थियौँ, त दुष्ट आत्माले हरेक योजनाबद्ध हामीलाई त्यहाँ महिमा गर्न नदिने अवस्था बनाएको थियो। जुन बिरुवा लगेर सर म्याम हजुरले रोपिदिनु भएको थियो त्यो ठाउँमा, त्यो बिरुवा निमट्नको लागि धेरै लागि पर्नुभयो। त हामीलाई अड्डा अदालतदेखिबाट हरेक ठाउँमा लानुभयो। त जो दुष्ट आत्माको योजना थियो, परमेश्वरले त्यो दुष्टभन्दा तिमी ठुलो, त्योभन्दा म ठुलो जो वचन दिनुभएको थियो, त परमेश्वरले आज त्यस ठाउँमा भव्य र सभ्य महिमा गर्ने योग्य बनाउनु भयो। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यस ठाउँमा पनि एकदमै ब्लड क्यान्सर भएर आउनुभएको आज परमेश्वरले ठिक बनाएर पढ्न जाने योग्य बनाउनु भएको छ। र कुष्ठरोग लागेर हरेक नेपालको हस्पिटल भ्याएर इन्डिया गएर आफ्नो काठमाडौँ भएको चाराना जग्गा बेचेर होइन त्यो कुष्ठरोगको उपचारको लागि जानुभएको थियो। तर त्यो बालुवामा पानी हालेको जस्तो भएर फर्केर आएर जब यसै पालिको भदौमा उहाँ सच्चाइमा आउनुभयो, महिमामा आउनुभयो, त एक महिनामा परमपिता परमेश्वरले पटपट फुटेको शरीरलाई आज भलचङ्गा बनाउनु भयो। त परमेश्वरलाई धन्यवाद गर्छु। जति पनि बच्चा हुनुहुन्न थिएन, अहिले बच्चा दिनुभएको छ परमेश्वरले होइन। जो एकदमै हाम्रो कुरा नबुझ्ने तामाङनी आमा हुनुहुन्थ्यो, उहाँको क्यान्सर थियो। त जब परमेश्वरले त होइन एकदमै उहाँको आवाजलाई जब हामीले अन्य भाषामा बोल्छौँ त परमेश्वरले बुझेर उहाँलाई एकदमै भलाचङ्गा बनाउनु भएको छ। त परमेश्वरले दिनुभएको गवाई त यति छन्, यति छन् होइन। परमेश्वरले त भन्नुभएको छ नि, तेरो मनले नचिताएको काम गर्छु मेरो सन्तान भनेर भन्नुभएको, आज परमेश्वरले त्यो काम पनि गरेर देखाउनु भएको छ होइन। हिजोको दिनमा यिनीहरूलाई यहाँ बस्न दिनु हुँदैन, यिनीहरूलाई त हामीले अब होइन यिनीहरू मर्दा पनि हामी केही पनि बार्नु पर्दैन भनेर हामीलाई छुट्याउनु।
भएको थियो। मेरो पिता परमेश्वरले हैन, जो मान्छेले छुटाउनु भयो परमेश्वरले जुटाउनु भयो हैन। परमेश्वरले आज हरेक ठाउँबाट जो जो मलाई चाहिएको थियो, मेरो बुवा आमा हुनुहुन्न थियो, आज बुवा आमा बन्नुभएको छ हैन, मेरो दाजुभाइहरू बन्नुभएको छ, दिदीबहिनी बन्नुभएको छ, मेरो छोराछोरी बनेर आज परमेश्वरको राज्यमा यस्तो यस्तो काम गर्ने त्यस ठाउँमा आज परमेश्वरले लिडर खटाउनु भएको छ। त यसमा नि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वरमा भन्नुभएको जस्तो वचनले भन्नुभएको छ, वचनमा त धैर्यता गर मेरो सन्तान, विश्वास मात्रै गर हैन। आज परमेश्वरमा विश्वास गर्दाखेरि आज अनगिन्ती दुष्टले ल्याएको समस्या हटाएर आज त्यस ठाउँमा हैन, हिजोको दिनमा त्यो जग्गाको भाडा तिर्न नसक्ने अवस्था थियौँ हामी, आज त्यस ठाउँको जग्गा किन्ने योग्य परमेश्वरले बनाउनु भयो। त पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र जसरी भन्नुभएको छ नि पिता ठुलो गवाही दिनुहोस् भनेर माग्दाखेरि हैन, त ठुलो समस्या नआइकन ठुलो गवाही आउँदैन हैन। परमेश्वरको योजना, परमात्माको योजनामा जब हामी हैन उहाँमा आएका जति पनि त्यो हैन समस्यालाई पनि हामीले सहन्छौँ नि, परमेश्वरले के त आशिषमा परिणत गराउनुहुन्छ हैन। त यसमा ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वरले दिनुभएको गवाही अनगिन्ती छन्। मेरो बहिनी यहीँ आएकी छिन्, उहाँको जतिचोटि अपरेसन गर्दा त्यो पथरी गएको थिएन हैन। मैले भन्दाखेरि के त त्यस्तो नि हुन्छ भनेर मलाई खिल्ली गर्नुहुन्थ्यो हैन। जब त्यो घाँस पलाए जस्तो पलाउने, एक हप्तामा फेरि पथरी पलायो, अनि फेरि अपरेसन गरेर फेरि अर्कोचोटि पलायो, त्यस्तो समस्या थियो। आज परमेश्वरले सबै हटाएर आज यहीँ महिमा गर्न आउने योग्य बनाउनु भयो। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वरले दिनुभएको यो ठुलो गवाहीले परमात्माको हरेक हैन जन जनमा मन मनमा परमेश्वरको आशिष भरिपूर्ण भइसक्यो भन्दै त परमात्माले दिनुभएको हजुरहरूको गवाहीले पनि ममा र जति पनि हाम्रो शाखामा पनि परमेश्वरको फलभन्दा आशिष भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। र मेरो अग्रजज्यूहरूलाई शिर झुकाएर नम्र नमस्कार गर्दै हजुरहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्ते।
दिनुभएको छ परमेश्वरले सन्तानको उपमा, दिनुभएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, सन्तानको उपमा ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ।
ए पाको उदर पाको छैन भन्नलाई हुँदैन, पाको उदर पाको छैन भन्नलाई हुँदैन, पिँध नभएको लोटा जस्तै भन्नलाई हुँदैन, संसार ढाँट्न सकौँला।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, भन्नलाई हुँदैन बिना भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, कहाँ देख्न सकिन्छ र नाङ्गो आँखाले ईश्वरलाई, कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई, कहाँ छेक्न सकिन्छ र संसार ढाड्न सकौला। आफैलाई ढाट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई, कहाँ छेक्न सकिन्छ र संसार ढाड्न सकौला। आफैलाई ढाड्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला।
आफैलाई ढाट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ज्ञान दिनलाई आए आफ्नै कृति राख्नलाई, विकृति फैलाए संसार ढाड्न सकौला। आफैलाई ढाड्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 ल है, ल है। गर्नुहुन्न अरूलाई ढाड्ने र छल्ने, गर्नुहुन्न अरूलाई ढाड्ने र छल्ने, यही ढाड छल्ने हो नि हजुर, आफ्नै मन जल्ने, संसार ढाड्न सकौला। आफैलाई ढाड्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ढाड्ने र छल्ने त्यही ढाड छल्ने हो नि हजुर, आफ्नै मन जल्ने, संसार ढाड्न सकौला। आफैलाई ढाड्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
ए अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, आत्माको परमात्मालाई एक दिन सबले बुझ्ने छन्, संसार ढाँट्न सकौला।
आफैलाई ढाड्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। नजानेर पुज्ने छन् आत्माको परमात्मा, एक दिन सबले बुझ्ने छन्, संसार ढाड्न
हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। जसरी ईश्वर मनमा छ वनमा छैन भन्ने भजन हाम्रो मेमको स्वर शब्दले रचेर आज चारवटा एवार्ड पायो, योबाट पनि पाउने हो कि होइन? पाउनुपर्छ, पाउनुपर्छ। ईश्वर हजुरलाई पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। जानेर नजानेर गाइयो, तर परमेश्वर पिताले एकदमै अगाडि लगाउनु भयो। धन्यवाद।
त्यो ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र साँच्चै नै यो भजन मैले चाहिँ अगाडि समयदेखि नै एकदम गाउने इच्छा थियो, त ईश्वरको योजना आज रहेछ होइन। त जहिले पनि आउँछु सुरुमै यही भजन सम्पूर्णले गाउनुहुन्छ, यति मन पराउनु भएको छ। त ईश्वरको आत्माद्वारा रचित भजन, त यसमा पनि ईश्वरलाई म करोडौँ धन्यवाद गर्न चाहन्छु र यति मिठो राम्रो भजन गाउन पायौँ। र यो भजन रच्नुहुने आदरणीय हाम्रो सर हजुर म्याम हजुरलाई पनि फेरि हृदयदेखि नै सम्मान गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।